आजको यस भिडियोमा हामी चाहिँ प्रहरी निरीक्षक अथवा हजुरहरू चाहिँ इन्सपेक्टर पनि भन्न सक्नुहुन्छ, त्यसको सिलेबसको बारेमा कुरा गर्नेछौँ। के के हजुरहरूलाई इक्जाममा सोध्नेछ, कतिवटा इक्जाम हुन्छ, सबै कुराको जानकारी दिनेछौँ हजुरहरूलाई। त्यही भएर हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ यो परीक्षा योजना भनेर यसमा चाहिँ कतिवटा परीक्षा हुन्छ त्यो हेर्न सक्नुहुन्छ। जम्मा 5वटा हुन्छ हजुरहरूलाई, अनि 5मा चाहिँ अन्तर्वार्ता रहेको छ। फर्स्टमा चाहिँ दरखास्त छनौट, त्यसै गरी सेकेन्डमा चाहिँ शारीरिक तन्दुरुस्ती मूल्याङ्कन, थर्डमा चाहिँ सामान्य ज्ञान तथा बौद्धिक परीक्षण, अनि लिखित सञ्चार सिप परीक्षण, पेसागत अभिवृद्धि परीक्षण। अनि यो भित्र कुन कुन रहेछ, यसलाई के भन्ने रहेछ, त्यो सबैको जानकारी हजुरहरूलाई दिनेछौँ। त्यही भएर हजुरहरू भिडियो अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी। यहाँ हेर्न सक्नुहुन्छ प्रथम चरणमा चाहिँ दरखास्त छनौट भनेको के हो। हजुरहरू जुन फर्म भर्नुहुन्छ त्यो फर्ममा चाहिँ योग्यता पुगेको छ कि छैन त्यो चाहिँ चेक हुन्छ। त्यसपछि हजुरहरूको 2 नम्बरमा चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ। हजुरहरू स्वस्थ हुनुहुन्छ कि स्वस्थ हुनुहुन्न त्यो चाहिँ परीक्षण हुन्छ। अनि त्यसपछि हजुरहरूको चाहिँ यहाँ शारीरिक तन्दुरुस्ती मूल्याङ्कन परीक्षा हुन्छ। अनि त्यसमा चाहिँ हजुरहरूलाई दौड गराउनेछ, हाई जम्प गराउनेछ, सिटअप गराउनेछ, पुसअप गराउनेछ, चिनअप पुलअप गराउनेछ। त्यसै गरी 3.2 किलोमिटरको दौड गराउनेछ। अनि पुरुषहरूको लागि महिलाहरूको यहाँ रहेको छ, हजुरहरूलाई 55 सेकेन्डमा चाहिँ 300 मिटर दौड पास गर्नुपर्ने हुन्छ। अनि 55 सेकेन्डभन्दा माथि भयो भने फेल हुनुहुन्छ। महिलाको हकमा चाहिँ 67 सेकेन्डमा पास गर्नुपर्ने हुन्छ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ के कति चाहिन्छ। जस्तै सिटअप चाहिँ कम्तीमा 12 पटक गर्नुपर्ने हुन्छ। 12 पटकभन्दा कम गर्नुभयो भने फेल हुनुहुन्छ। महिलाको हकमा चाहिँ कम्तीमा 5 पटक, 5 पटकभन्दा कम गर्नुभयो भने फेल हुन सक्नुहुन्छ। त्यो हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ के कति दौड्नुपर्छ, के कति गर्नुपर्छ। त्यसपछि हजुरहरूलाई चाहिँ विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। यो विस्तृत स्वास्थ्य परीक्षणमा चाहिँ पुरै डिटेल मेडिकल चेकअप हुन्छ हजुरहरूको। त्यसै गरी त्यसपछि हजुरहरूको लिखित परीक्षा हुन्छ। सबै पास गरिसक्नुभयो भने मात्र लिखित परीक्षामा सामेल हुन सक्नुहुन्छ। त्योहरूमा फेल हुनुभयो भने लिखित परीक्षामा हजुरहरू सामेल हुन सक्नुहुन्न। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ लिखित परीक्षामा चाहिँ सामान्य ज्ञान तथा बौद्धिक परीक्षण भनेर रहेको छ, इङ्ग्लिसमा भन्दा general ability and reasoning test भनेर। अनि यो भित्र चाहिँ दुईटा रहेको छ, सामान्य ज्ञान अनि बौद्धिक परीक्षण। दुइटै मिलाएर हजुरहरूलाई 100 मार्कको सोध्छ अनि 40 ल्याउनु पर्ने हुन्छ। यो चाहिँ अब्जेक्टिभ हो, हजुरहरूलाई चिन लाउनु पर्ने हुन्छ। 4वटा अप्सन हुन्छ त्योबाट एउटा। अनि यो चाहिँ 50 मिनटको लागि हजुरहरूलाई हुनेछ। 50 मिनटमा हजुरहरूलाई पास गर्नुपर्ने हुन्छ। 50 मिनटको इक्जाम हुन्छ, अब जति लगाउनुहुन्छ त्यो अनुसारले। अनि त्यसपछि चाहिँ हजुरहरूलाई लिखित सञ्चार सिप परीक्षण हुन्छ। त्यसलाई चाहिँ इङ्ग्लिसमा भन्दा ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट भनेर। त्यसको चाहिँ अङ्ग्रेजी भाषा नेपाली भाषा दुइटैको हुन्छ। अनि दुइटै 50-50 मार्कको सोध्छ। तल चाहिँ लिखित सञ्चार सिप परीक्षणभित्र के के पर्ने रहेछ त्यो म हजुरहरूलाई अहिले देखाउने छु। यसको चाहिँ इक्जाम 3 घन्टाको हुन्छ। त्यसपछि हजुरहरूलाई पेसागत अभिवृद्धि परीक्षण सोध्छ। यो भित्र चाहिँ पेसागत सैद्धान्तिक ज्ञान, पेसागत व्यवहारिक परीक्षण हुन्छ। यो पनि 100 मार्कको हुनेछ। अनि यसमा पनि पास हुनलाई हजुरहरूलाई 40 ल्याउनु पर्ने हुन्छ। अनि यो भित्र हजुरहरू हेर्न सक्नुहुन्छ 13वटा प्रश्न 5 अङ्कको दरले सोध्छ, दुईवटा प्रश्न 10 अङ्कको दरले सोध्छ। अनि यो पेसागत व्यवहारिक परीक्षणभित्र 3वटा प्रश्न चाहिँ 5 अङ्कको दरले सोध्छ। अनि यसमा चाहिँ एउटा इक्जाम 2 घन्टा 15 मिनटको हुन्छ, अर्को चाहिँ 45 मिनटको हुन्छ। अनि हजुरहरूलाई चाहिँ इङ्ग्लिस नेपाली दुइटैमा क्वेसन सोध्छ। त्यही भएर हजुरहरूले जुन ल्याङ्ग्वेजमा पढ्दा पनि भयो, त्यसमा चाहिँ टेन्सनै भएन। हजुरहरू जुन यहाँ मैले general ability and reasoning test भनेको थिएँ त्यसमा हजुरहरूले मिस्टेक गर्नुभयो भने एउटा क्वेसनको 20% मार्क काटिनेछ हजुरहरूलाई। त्यसै गरी हजुरहरूलाई सामान्य ज्ञान तथा बौद्धिक परीक्षणभित्र के के सोध्ने रहेछ यहाँ हेर्न सक्नुहुन्छ। सामान्य ज्ञानभित्र भूगोल, इतिहास, संस्कृति र सामाजिक अवस्था, यो भित्र के कति रहेछ हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी खण्ड क बौद्धिक परीक्षणभित्र 50 मार्कको लागि हजुरहरूलाई सोध्छ। त्यसभित्र चाहिँ verbal reasoning, numerical reasoning, arithmetical test, non verbal reasoning रहेको छ। अनि योबाट कतिवटा प्रश्न कति मार्कको दरले सोध्छ त्यो पनि यहाँ रहेको छ, हजुरहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूको चाहिँ द्वितीय पत्रमा चाहिँ ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट भित्र चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टमा 50 मार्कको लागि सोध्छ। त्यो भित्र के के रहेछ हेर्न सक्नुहुन्छ। Comprehension, accurate summary or elaboration, letter writing, report writing, essay writing, grammar and vocabulary सबै रहेको छ यहाँ। अनि त्यसै गरी नेपाली भाषा परीक्षण यो पनि 50 मार्कको सोध्छ। त्यो भित्र के के रहेछ भन्दा नेपाली लेखन, नेपाली व्याकरण, नेपाली व्याकरणभित्र के के रहेछ हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि विविध रहेको छ। अनि त्यसपछि हजुरहरूलाई यो तृतीय पेपर, यो यसलाई थर्ड पेपर पनि भन्न सक्नुहुन्छ। यो भित्र हजुरहरूलाई पेसागत अभिवृद्धि परीक्षणको बारेमा सोध्नेछ। यो चाहिँ 100 मार्कको हुन्छ, हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। अनि पेसागत सैद्धान्तिक ज्ञान त्यो भित्रको पार्ट 1 हो। त्यो भित्र चाहिँ नेपाल प्रहरी परिचय, सुरक्षा व्यवस्थापन, अपराध र अपराध अनुसन्धान, यो सबै हजुरहरूलाई सोध्नेछ।
यो सबै हजुरहरूलाई सोध्नेछ। त्यसै गरी खण्ड बी भित्र चाहिँ हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ प्रहरी व्यवस्थापन, कानुनी व्यवस्था सोध्छ। अनि त्यसै गरी यसको चाहिँ पार्ट 2 भनेको पेसागत व्यवहारिक परीक्षण रहेको छ। यो पेसागत व्यवहारिक परीक्षण हजुरहरूलाई 15 मार्कको सोध्छ अनि यसको टाइम चाहिँ 45 मिनट हुनेछ। अनि यो भित्र हेर्न सक्नुहुन्छ सिचुएसन ट्राभल टाइम 5 मार्कको लागि सोध्छ, इन्सिडेन्ट रिपोर्ट राइटिङ चाहिँ 5 मार्कको लागि सोध्छ, सिमुलेसन अर वर्क स्याम्पल चाहिँ हजुरहरूलाई 5 मार्कको लागि सोध्छ। त्यसै गरी हजुरहरूको यो चौथो चरण हो। यो चौथो चरणमा हजुरहरूलाई विशेष स्वास्थ्य परीक्षण हुन्छ भन्दाखेरि यो हजुरहरू पास गरिसक्नुहुन्छ यो तेस्रो पेपर, अनि त्यसपछि यो हजुरहरूको हुन्छ। अनि यसमा चाहिँ हजुरहरूलाई स्पेसल मेडिकल चेकअप हुन्छ, यो पनि पास गरिसक्नुभयो भने पाँचौँ हजुरहरूलाई चाहिँ अन्तर्वार्ता हुनेछ। समक्षता परीक्षण हुन्छ 10 मार्कको लागि, अनि त्यसै गरी अन्तर्वार्ता हुन्छ हजुरहरूलाई मौखिक, यो 40 मार्कको लागि हुनेछ। सबै पास गरिसक्नुभयो भने हजुरहरू मजाले इन्सपेक्टर बन्न सक्नुहुन्छ, नेपाल प्रहरी इन्सपेक्टर बन्न सक्नुहुन्छ। मैले चाहिँ यसको लागि बेग्लै भिडियो बनाइदिएको छु, के कति योग्यता चाहिन्छ फर्म भर्नलाई त्यो पनि हजुरहरू हेर्नुहोला। म चाहिँ मोडेल क्वेसनहरूको पनि भिडियो राखिदिनेछु, पुरानो क्वेसनहरूको पनि सबैको भिडियो राखिदिनेछु। त्यही भएर हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भन्दैछु, च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला अनि सक्दोभन्दा सक्दो यो भिडियो सेयर गरिदिनु होला। जो चाहिँ नेपाल प्रहरी इन्सपेक्टर बन्न चाहन्छ या प्रहरी निरीक्षक बन्न चाहन्छ उनीहरूलाई भिडियो सेयर गरिदिनु होला, जसले जसले नेपाल प्रहरीमा जागिर खान चाहन्छ। एकपल्ट हजुरहरू यो परिशिष्ट क भनेर पढ्नु होला। यसमा चाहिँ situation, travel time, incident report writing, simulation अरू वर्क स्याम्पल कसरी लेख्ने भनेर रहेछ, एकपल्ट हजुरहरू पढ्नु होला। त्यसै गरी चाहिँ यहाँ कम्पिटेन्सी टेस्ट प्रेजेन्टेसन भनेर के के रहेछ त्यो यहाँ देखाइदिइसकेँ मैले, एकपल्ट हजुरहरू पढ्नु होला यो। अनि त्यसै गरी यहाँ चाहिँ प्रस्तुति कम्पिटेन्सी म्याट्रिक्सभित्र के के रहेछ त्यो पनि एकपल्ट हेर्नु होला हजुरहरू। अनि सक्दोभन्दा सक्दो यो भिडियो सेयर गरिदिनु होला, जसले जसले चाहिँ इन्सपेक्टर बन्नु मन छ या नेपाल प्रहरीमा जागिर खानु छ। अनि इन्सपेक्टरलाई नै नेपालीमा चाहिँ प्रहरी निरीक्षक भन्ने रहेछ।